भाग्य र भविष्य निर्माण गर्न, कला साहित्य र संस्कृति निर्माण गर्नको लागि 15 रुपियाँको एउटा इँटा मागेर हिँड्दा राज्यले एउटा इँटा दिन सकेन। अनि तपाईँ हामीलाई भाग्य भविष्य धर्मको रक्षा गर्छ। त्यसैले हामी आज तपाईँहरू माझमा देउसी भैलेका यिनै भाकाहरू, यिनै लोक भाका र सुसेलीहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। दुर्गा दाईले जे जे कुराहरू उठाउनु भएको छ उहाँका व्यक्तिका कुरा होइनन्, तपाईँ हामी सम्पूर्ण नेपालीहरूका आवाज, दुःख र पीडाहरूलाई उठाउनु भएको छ। त्यसैले हामीले तिनै आवाजहरूलाई जस्ताको तस्तै टिपेर तपाईँको घरमा देउसी खेल्न आउँदा पनि आज ब्याङ्क आए जस्तो भाग्नु परेको छ। महान पर्व तिहारको बेला पनि तपाईँ हामीलाई देउसे भैले आयो भने दक्षिणा राख्नेसम्म अवसर नपाएर ढोका लाउनु पर्ने स्थिति भएको छ, हो कि होइन? ब्याङ्कले तपाईँ हाम्रो घर खाइसक्यो, जग्गा जमिन खाइसक्यो, सहकारी र वित्तीय संस्थाले तपाईँ हाम्रो मन मस्तिष्क खाइसक्यो, छोराछोरीलाई खाडीमा पुर्यायो, बाबुआमालाई सुगर र प्रेसरको रोगी बनायो। आज घर घरमा अन्नभन्दा बढी तपाईँ हामीले औषधि खाएर बाँच्नु परेको छ। यो सबै कारण राज्य हो, हो कि होइन? त्यसैले तपाईँ हामीलाई रोगी बनाउने, तपाईँ हाम्रो सम्पूर्ण जीवन श्रम र सिर्जना शोषण गरेर खाने यो राज्य सत्ताको विरुद्ध तपाईँ हामी एकजुट भएर उठ्नुपर्नेछ। यिनै प्रण र बाचाहरू गर्दै तपाईँ सम्पूर्ण घरबेटीलाई साक्षी राखेर हामी लोक भाका र लोक सुसेलीको देउसी लिएर तपाईँहरू मार्फत उपस्थित भएको छौँ। कलाकार कुनै महलको लागि लडेको हुँदैन, कलाकार कुनै पजेरोको लागि लडेको हुँदैन, कलाकारको कुनै जात हुँदैन। त्यसैले हामी भन्ने गर्छौँ, न त हाम्रो घर छ, न त हाम्रो जात, न द्रव्यको राग छ, न महलको आश, समाजका कुरीतिलाई गर्छौँ पर्दाफास। त्यसैले त कलाकारलाई दिन सबले साथ एउटा जोरदार तालीको साथमा यिनै आवाजहरूलाई यहाँहरू मार्फत बुलन्द गर्दै म क्षितिज नाट्य प्रतिष्ठान झापाका कलाकारहरूलाई तपाईँहरू माझमा जोड्न गइरहेको छु। यो देउसी भैलोको लोक भाका र लोक सुसेलीमा उपस्थित हुनुहुन्छ आदरणीय कलाकार माधव प्रसाद सिटौला। यहाँलाई स्वागत सम्मानको लागि हात उठाइदिनु होला। कलाकारलाई यहाँको जोरदार ताली। त्यसै गरी कलाकार गजेन्द्र पृथक, बिमा खतिवडा, मायादेवी सिटौला, सुजना खतिवडा, देवी माया प्रसाई, गङ्गा प्रसाई जो मादलमा हुनुहुन्छ, सङ्गीता रिजाल, मुना प्रसाई, राजकुमार भट्टराई, मणि बर्देवा जो हार्मोनीमा हुनुहुन्छ, मोहन प्रसाद ओझा, जानुका चापागाई, सीता पौड्याल, राजु खरेल अनि भूमि अधिकारी, यहाँहरू सबै माझमा यो देउसी भैलो पस्किन लागिरहेका छौँ र देउसीलाई सुनेर यहाँले केही क्षण श्रवण गरिदिनुहुन्छ भन्दै म माधव कल्पित यहाँहरू माझबाट केही क्षणको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।